म एकदम डराएको हो।
रुँदै मलाई चाहिँ फोन गर्नुभएपछि मैले त चिनेको होइन। थर्काउने, डर, त्रास, धम्कीहरू दिने भनेको चाहिँ त्यो लोकतन्त्रको अभ्यास होइन।
पहिलो भोट दायाँ बायाँ जाँदैन, सिधै घन्टीमा।
दायाँ बायाँ जाँदैन, सिधै घन्टीमा हो।
यसरी युवा पुस्तालाई चुनावको समयमा यसो गर यसो नगर भनेर डर त्रास देखाउने कुरा चाहिँ लोकतन्त्रमा राम्रो कुरा होइन। युवा पुस्ताले म मेरो नेतृत्व म फलानुलाई छान्छु भनेर भन्न पनि नपाउने हुन्छ र? त्यस्तो त हुँदैन नि।
आत्मबल चाहिँ ममा एकदमै धेरै बढेको छ।
किनभने अब यसो उहाँ जस्तो सोबिता गौतम भनेको अब कानुन सबै बुझ्नुभएको, इन्टरनेसनल सबै हामीले त हेर्छौँ नि त, फोन किन बनेको हो त सबै देखेको छौँ नि त होइन। त्यहाँ हेरेर सबै कुरा बुझेर उहाँले चाहिँ गर्नुहुन्छ भनेर चित्त बुझेपछि चाहिँ हामीले घन्टीमा भोट हाल्ने भनेर।
अलिकति माइन्ड डिस्टर्ब भएर अनि मैले चाहिँ उहाँलाई मेसेज गरेँ भनौँ न, अनि त्यही नै हो।
ए ल, धन्यवाद छ।
त एकदम नसोचेको हुन्छ नि, मैले त आफूले आफूलाई एकदम लक्की फिल गरिरहेको छु। उहाँ पहिला सुरुमा चितवनवासीले लक्की फिल गर्नुपर्छ क्षेत्र नम्बर 3 ले उहाँ जस्तो उम्मेदवार पाउँदाखेरि, र प्लस मैले आफूले पनि एकदमै लक्की फिल गरिरहेको छु कि उहाँ मेरो घरमा आउनु भनेकै यो म मान्छु कि अब रासोपाको चाहिँ जितै हो, घन्टीको जितै हो। अब यहाँ क्षेत्र नम्बर 3 बाट जसरी हुन्छ उहाँलाई चाहिँ हामीले जिताएरै पठाउनुपर्छ भन्नेमा चाहिँ म एकदम विश्वस्त छु। थ्रेट आयो भनेर नडराउनु, अब आफ्नो फ्यामिली त इम्पोर्टेन्ट नै हुन्छ, तर सकेसम्म कन्भिन्स गराउनु, अब मान्नु नै हुँदैन, अब हामी एमाले नै हो भन्नुहुन्छ भने अब त्यस्तो गर्दाखेरि आफूलाई नै एकदमै पर्दो रहेछ जस्तो मैले फिल गरेँ। तर आफ्नो परिवारले भन्दा नि आफ्नो भोट चाहिँ शहीदहरूको सपना पुरा गर्नको लागि आफ्नो भोट चाहिँ बाहिर कतै नजाओस्, आफ्नो भोट जो राम्रो अहिले नयाँ हुनुहुन्छ उहाँलाई नै जाओस्। तर अब बाबा मम्मीलाई बदल्न सकिँदैन भने अब आफूले सक्ने ट्राई गर्ने, अब त्यहाँभन्दा पनि हुँदैन भने चाहिँ अब के नै गर्न सकिन्छ। र अब अहिलेको पहिलाको अब जुन यो पार्टी पहिलाको पुरानो पार्टीहरूको जुन यो अहिलेसम्म नचलेको यो दलदलाउँदो छ नि, त्यसलाई अब हटाउन चाहिँ गाह्रै हुन्छ होला। एकचोटि उहाँहरूलाई चान्स दिएर उहाँहरू पुग्नुभयो भने, उहाँहरूले काम गरेर देखाउनु भयो भने अवश्य पनि अर्कोचोटि जब चुनाव हुन्छ त्यो बेलामा चाहिँ हरेक घर घरबाट सबै वृद्ध युवा सबै बाबा मम्मी सबै नै चाहिँ चेन्ज हुनुहुन्छ भन्ने चाहिँ मलाई मनदेखि नै आइरहेको छ। तर अहिले एकचोटिलाई चाहिँ युवालाई चाहिँ छिराउनै पर्छ, जसरी पनि उहाँहरू जस्तो मान्छे चाहिँ संसद भवनमा पुग्नै पर्छ।
नेपाली समाजमा जुन किसिमले राजनीति आजको दिनमा पुराना दलहरूले गरिरहनु भएको छ, उहाँहरूले त्यही तरिकाको आफ्नो विधि प्रक्रियाहरू उहाँहरूले त्यही तरिकाको अपनाउनुहुन्छ। उहाँहरूले लोकतन्त्रमा निर्बाध रूपमा विचार राखेर विचारको लडाइँ गर्ने भन्दा पनि डर, त्रास, धम्की देखाएर मतदाताहरूलाई चाहिँ आफ्नो पक्षमा पार्ने किसिमको त्यो नेचर पहिला पनि देखाउनुहुन्थ्यो, अहिले पनि त्यो कायमै रहेछ भन्ने कुरा मैले ठाने। अरू धेरै महसुस त केही पनि भएन। तर भर्खरै हुर्किँदै गरेका हाम्रा भाइ बहिनीहरू, राजनीतिमा चासो राखेर समाज निर्माण गर्छु भनेर आएका भाइ बहिनीहरूलाई यसरी विचार नै राख्नै नपाउने तरिकाहरूले थर्काउने, डर, त्रास, धम्कीहरू दिने भनेको चाहिँ त्यो लोकतन्त्रको अभ्यास होइन, लोकतन्त्रमा हुने अभ्यास होइन, त्यो राम्रो कुरा पनि होइन। मलाई त बहिनीले एकदमै आत्तिएर एकदमै अब रुँदै मलाई चाहिँ फोन गर्नुभएपछि मैले त चिनेको होइन, उहाँको भिडियो चाहिँ नि एकदम राम्रो इन्टरनेटमा भाइरल रहेछ। त्यसपछि अब कुन प्लेटफर्ममा थियो थाहा पनि छैन, मलाई चाहिँ कहाँ कहाँबाट नम्बर आइपुग्यो, यो बहिनीलाई एकदम डराएर रोएर फोन गरेछ भनेर। त्यसपछि मैले फोन गरेर ल के रहेछ भनेर म भेट्न आएको। यसरी एउटा भनौँ न कलिलो मान्छे हो नि, भर्खरै 20 वर्षको, अस्ति भर्खर भदौको 23 र 24 गते जुन आन्दोलन भयो त्यसमा त हाम्रो कलिलो भाइ बहिनीहरूलाई गोली लागेको त्यो हामीले बिर्सेको छैनौँ नि। अनि त्यसैको परिस्थितिबाट आजको यो चुनाव हुँदैछ। त्यो जेनजी भाइ बहिनीहरूले जुन खालको नियति भोग्नु पर्यो त्यसकै कारणले अहिले चुनाव हुँदैछ। युवा पुस्ताले नयाँ इलेक्सन मागेको छ, नयाँ सरकार मागेको छ, नयाँ नेतृत्व मागेको छ। अनि त्यसमा युवा पुस्ताले म मेरो नेतृत्व म फलानुलाई छान्छु भनेर भन्न पनि नपाउने हुन्छ र? त्यस्तो त हुँदैन नि। अनि आफूले विचार राख्छु भन्दाखेरि त्यसमा चाहिँ तैँले कति बुझेछेस्, तँ को होस्, तैँले बुझ्ने बेला भएको छैन भनेर यसरी त्यो थर्काउने धम्क्याउने भनेको त्यो राम्रो कुरा होइन। यस्तो कलिलो भाइ बहिनीहरूलाई आफ्नो तरिकाले सोच्न दिनुपर्छ। 18 वर्षभन्दा मुनि चाहिँ बालबालिका हो, तर 18 वर्षपछि कसैले कसैलाई पनि राजनीतिक विषयमा होस् त्यसमा चाहिँ नि आफूले सके कन्भिन्स गर्ने, नसके आफ्नो आफ्नो विचार हो, त्यसमा चाहिँ डर त्रास धम्की दिने कुरा राम्रो होइन।
उहाँको कुराहरू सुनेर प्लस मलाई त्यो मनदेखि त्यस्तो आएको होइन, अब फ्यामिलीलाई नराम्रो भनेपछि चाहिँ म एकदम डराएको हो। अहिले पनि त्यस्तो अब सुरुमा बाबाले या फिर मम्मीले त्यो नभन्दा चाहिँ मलाई त्यस्तो केही भएको थिएन। अब आफ्नै फ्यामिलीलाई अब को कोले के के सुनाउनु भयो, सुनाएपछि फ्यामिलीले त्यस्तो भन्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लागेर अनि उहाँ आउनुभयो, उहाँको कुराहरू सुनेपछि चाहिँ ममा चाहिँ एकदम अब त्यस्तो केही पनि सोच छैन, आत्मबल चाहिँ ममा एकदमै धेरै बढेको छ। यस्तो सोच पनि मेरो दिमागमा चाहिँ अब कहिले पनि आउने छैन।
अब सुन्नु न, त्यो जसले उहाँलाई डर त्रास दिनुभयो उहाँले त सामान्य ठान्नुभयो होला, तर एउटा कलिलो युवालाई त म त सुसाइडै गरौँ कि भन्ने किसिमको तहसम्ममा सोच्नमा बाध्य पुऱ्यायो नि त। त्यही भएर अहिलेको युवा पुस्तालाई कोही कसैले पनि टर्चर गर्ने कुरो राम्रो होइन क्या, उसको परिवारलाई टर्चर गर्ने कुरा राम्रो होइन। उहाँले मैले थर्काएँ भनेर पुरुषार्थ देखाउनु भयो होला, तर त्यो पुरुषार्थले एउटा कलिलो मान्छेलाई कुन हदसम्म कुन बिन्दुसम्ममा पुर्याउँछ भन्ने कुराको चेत चाहिँ सबैले राख्नुपर्छ। यसरी युवा पुस्तालाई चुनावको समयमा यसो गर यसो नगर भनेर डर त्रास देखाउने कुरा चाहिँ लोकतन्त्रमा राम्रो कुरा होइन। एकदम त्यसमा एकदम नआत्तिनु, एकदम केही पनि हुँदैन। यस्तो सपोर्ट गर्ने मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ होइन। व्यापार व्यवसाय भनेको आफ्नो हो नि, त्यो आफ्नो तरिकाले, त्यसमा राजनीति हुँदैन नि। व्यापार व्यवसायमा त विशुद्ध नाफा घाटाका कुराहरू हुन्छन्, आफ्नो व्यवसायिक फाइदा कसरी लिने भन्ने कुराहरूका छलफलहरू हुन्छन्। तर त्यहाँ चाहिँ नि पारिवारिक विषयका कुराहरू कोट्याउने, त्यहाँ चाहिँ डर त्रास धम्की दिने, यो कुरा चाहिँ राम्रो हुँदैन। यसको बारेमा अब तपाईँहरू आफै हेल्दी तरिकाले डिस्कस गर्नुहोस् होइन। एउटा छोरी मान्छेले विचार राख्दै गर्दाखेरि, घरको छोरीले विचार राख्दै गर्दाखेरि स्वस्थ तरिकाले मेरो कुरा यो हो ल सुन भनेर भन्न मिल्छ, तर त्रासै कसैले दिन्छ भनेदेखि चाहिँ त्यसको बारेमा तपाईँ आफू प्रतिवाद गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। छोरी मान्छेले समाजमा यसै पनि अगाडि बढ्न गाह्रो छ होइन। विभिन्न किसिमका लान्छनाहरू आउँछन्, भन्दै नभनेका गर्दै नगरेका कुराहरूमा पनि लान्छना आउँछन्। बलियो भएर अगाडि बढ्नुहोस्। यस्तो साथ दिने मम्मी हुनुहुन्छ, परिवार हुनुहुन्छ है। ल।
धेरै धन्यवाद।